साथीहरू, जर्मनीमा चाहिँ नि आजभन्दा पहिला चाहिँ यो खालको हिउँ चाहिँ कहिले पनि परेको थिएन अरे साथीहरू। स्पेसली नर्दर्न रिजनमा चाहिँ हाम्रोतिर पानीहरू ज्यादा ज्यादा पऱ्यो भने स्कुल छुट्टी दिन्छ नि, त्यस्तै योपालि चाहिँ नर्दर्न रिजनमा चाहिँ हिउँ ज्यादा परेर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ स्कुल छुट्टी दिएको छ साथीहरू। र म चाहिँ यहाँनिर चाहिँ अहिले कुद्नु आएको र कुद्दा कुद्दा हेर्नुहोस् न, यहाँनिर चाहिँ मेन रोड, मेन रोड त के भन्नु, गाडीहरू कुदिरहन्छ र चाहिँ हिउँ बिल्लिएछ। सो त्यहाँसम्म चाहिँ कुद्दै आएँ। यहाँनिर हेर्नुहोस् न, यस्तो छ, यी रोडको हालत यस्तो छ, कुद्नु सक्दैन। सो त्यही भएर चाहिँ यो कुरा याद आएर चाहिँ हजुरहरूलाई मैले सुनाएको है त। पानी त नि यति डेन्जर जामिएको छ नि साथीहरू। यो नाला होइन, ऊ पर थियो तपाईँको, मैले देखाउनु बिर्सेछु। ऊ पर चाहिँ नि अस्तिको मैले देखाएको थिएँ नि साथीहरू, त्यस्तै जामिरहेको छ। त्यति बेला त अलिकति नरम नै थियो भनौँ न, तर अहिले चाहिँ तपाईँको चाहिँ यसरी मान्छे हिँड्नु पनि सक्छ त्यो पानीमा चाहिँ, पानी जम्मेकोमा चाहिँ आइस भएको छ साथीहरू। अहिले म जति बेला भिडियो बनाउँदैछु त्यति बेला -8 डिग्री छ साथीहरू यहाँनिर चाहिँ। र त्यस्तो आजभन्दा पहिला चाहिँ कहिले पनि परेको थिएन साथीहरू। लास्ट इयर पनि यति डेन्जर मैले परेको देखिनँ पनि, र लास्ट इयर छिटो पऱ्यो, नोभेम्बरतिर पऱ्यो, योपालि डिसेम्बरको लास्टतिर पऱ्यो। र हेर्न सक्नुहुन्छ चारैतिर तपाईँको यी हिउँले ढाकिएको जङ्गल भनेर हामीले डिस्कभरीमा म्यान भर्सेस वाइल्डमा हामीले पढ्थेँ, मैले देखेको पनि थिएँ र आज चाहिँ मैले साक्षात् देख्नु पऱ्यो साथीहरू। यहाँनिर हिउँले ढाकिएको जङ्गल, हिउँले ढाकिएको बारी देख्न सक्नुहुन्छ। वरिपरि नै तपाईँको यस्तै नजाराहरू छ है त।